सबैजनालाई नमस्ते, स्वागत छ मेरो भिडियोमा। म धेरै पछि फेरि आज म एउटा भिडियो लिएर आएको छु, तर टोटल्ली नयाँ लुक्समा र नयाँ ठाउँमा पनि छु। पहिला चाहिँ म एकदमै कहाँ कहाँ गएको, घुमेको, खाएकोहरू मात्रै भिडियो राख्ने गरेको थिएँ र आज चाहिँ एकदमै डिफ्रेन्ट टाइपको छ। यो भिडियो चाहिँ मैले निकै पहिलादेखि नै बनाउन खोजिरहेको थिएँ। यो ठाउँलाई तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ र मेरो एकदमै बिजी समयको कारणले गर्दाखेरि मैले यो भिडियोहरू बनाउन पाएको थिइनँ र मैले यो बनाएको भिडियोबाट पनि एउटा सानो सन्देश जान सक्छ भन्ने मेरो सोचाइ हो र बनाउन खोजेको थिएँ। र त्यस्तो खासै केही पनि छैन, अनप्लानिङ नै हो, केही त्यस्तो त छैन स्पेसल, तर पनि मलाई यो बनाउन मन लागेको थियो र फाइनली आज त्यो समय जुरेको छ र म आज यो अटायरमा चाहिँ यो ठाउँमा आएको छु र म कहाँ छु, किन छु भनेर चाहिँ तपाईँहरूले अब एकछिनपछि देख्नुहुनेछ। फाइनल्ली तपाईँहरूले देखिसक्नुभयो, मैले भिडियोमा देखाइसकेको छु र आज म कहाँनिर छु र कुन विषयमा भिडियो बनाउँदैछु भन्ने कुरा बुझिसक्नु भएको छ। र यहाँ पनि धेरै कुराहरू लुकेको छ र म त्यो बारेमा चाहिँ अब देखाउन चाहन्छु। यो देखिरहनु भएको छ धान खेत र त्यही खेत थियो यहाँनिर सुरुमा, पोहोरको वर्षहरूमा चाहिँ धान रोप्ने गरेको थियो र यसपालि चाहिँ फर्सी रोपेको छ। यो चाहिँ साउको बारी हो र यहाँनिर चाहिँ अरूले नै धान रोप्ने गरेको थियो। यसपालिदेखि यसरी कम्पनी नै भइसक्यो, सुरु भइसक्यो फर्सी कम्पनी।
तर यो चाहिँ एकदमै अनप्लानिङ हो, यो कम्पनी गर्ने भनेर गरेको होइन। हाम्रै कम्पनीको स्टाफहरूले, कोरियन स्टाफहरूले चाहिँ पार्ट टाइममा अब छुट्टीको दिन या त रेस्ट टाइममा चाहिँ यो तरकारीहरू लगाएको छ, फलफुलहरू। सो म यो चाहिँ तपाईँहरूलाई राम्रोसँग देखाउँछु र कसरी रोपेको छ भनेर पनि, र यो नामहरू पनि भन्छु म। यो चाहिँ कोरियन नामहरूबाट। र हाम्रो देशमा पनि होला कतिपय यो टाइपको फर्सीहरू, यो जातको फर्सीहरू, तर कति कति कुराहरू चाहिँ मैले नदेखेको पनि छ। यो विषयमा एउटा सानो भिडियो बनाउने सोच गरेको भएर आज फुर्सदको समयलाई मैले यतातिर ल्याएको छु मलाई। र यो चाहिँ थान अनि के भन्छ भने यसलाई चाहिँ थान हुबाक भन्छ। हुबाक भनेको फर्सी भइहाल्यो र थान हुबाक भन्छ, फर्सीको जात हो यो चाहिँ थान हुबाक भन्ने। मैले किन यो भनेको भने चाहिँ अरू अरू धेरै थरीको फर्सीहरू पनि भएकोले धेरै जातको फर्सीहरू पनि छ परतिरतिर, म त्यता पनि देखाउने छु। र यहाँनिर चाहिँ टोटल्ली यहाँनिर चाहिँ थान हुबाक छ। यो चाहिँ हाम्रो कम्पनीको एकजना स्टाफको हो र कसैले चाहिँ फर्सी रोपेको छ, कसैले काँक्रा, कसैले खरबुजा, यसरी कसैले अब खुर्सानीहरू यसरी छुट्टा छुट्टै रोपेको छ। थुप्रैजना स्टाफहरू भएको कारणले गर्दाखेरि यो साउको खेतलाई चाहिँ यसरी डिभाइड गरेर सबैजनाले आफूले रोपेको भएर चाहिँ यो चाहिँ फर्सी पर्यो। र अब म उता काँक्रापट्टि पनि जान्छु एकछिनमा। अलिकति मलाई यो विषयमा भन्न मन लाग्यो, यो सिस्टमलाई चाहिँ, रोप्ने सिस्टमलाई चाहिँ। यो चाहिँ त्यति साह्रो राम्रोसँग गरेको खेती चाहिँ होइन, यो एकदमै छुट्टीको समयलाई सदुपयोग मात्रै गरेको हो। यो फर्सी रोपेको भइहाल्यो, रोपिसकेपछि चाहिँ यो दुइटालाई मात्रै राख्ने गर्छ र हाम्रोतिर चाहिँ अब जति आयो त्यति हुन्छ यसको लहराहरू। यो चाहिँ दुइटा मात्रै लहरालाई लान्छ र लगिसकेपछि चाहिँ ठ्याक्कै यो नेट पाउँछ, यस्तो टाइपको नेट पाउँछ, यो जाली जाली देखिरहनु भएको छ। र यो नेटमा चाहिँ यस्तो स्टिच गर्न मिल्छ। उसको यो के भन्छ, यो लहरा आउँदै आउँदै यहाँ माथिसम्म पुगेको हुन्छ र यसलाई चाहिँ यहाँनिर स्टिच गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढल्दैन, हावाहरूले उडाउन सक्दैन। यो एकदमै राम्रो लाग्छ मलाई यो नेट सिस्टम चाहिँ। पछि अनि यतापट्टि र यतापट्टिबाट भेट हुन्छ यहाँनिर। यस्तो यो हाउस सिस्टम चाहिँ यो रडको यो यस्तो गर्ने चाहिँ मैले नेपालमा पनि देखिसकेको छु आजभोलि, तर यो नेट सिस्टम चाहिँ छ कि छैन थाहा छैन। र अब यो लहराको कुरा आयो, हाम्रोमा चाहिँ अब जति लहरा आए पनि त्यो सबै राख्ने गरिन्छ, तर आजभोलि त्यसलाई कसरी गर्छ थाहा छैन। तर यहाँ चाहिँ एउटा बोटमा दुईवटा मात्रै लहरा राखेर जति पनि यहाँ हाँगाहरू आउँछ, यसको हाँगाहरू यसरी आएको यो सबै हाँगाहरू यसरी काटेर फाल्छ र एउटा मेन लहरालाई मात्रै पाल्ने गरेको छ, यसरी एउटा मात्रै। त्यस कारणले गर्दा एकदमै राम्रो फल आउँछ भन्ने यहाँको भनाइ छ। र अब म जाँदैछु परतिर, अर्को फर्सी, अर्को जातको फर्सी छ र काँक्राहरू छ। त्यहाँनिर मैले पनि अलिकति तिते करेला रोपेको छु, हेरौँ कस्तो भयो। धेरै समय भयो नआएको। अघिको फर्सी र यो चाहिँ अलिकति फरक हो, यसको नाम चाहिँ राम्रो थाहा भएन, अलिक ठुलो र सेतो टाइपको छ। अघिको चाहिँ यो तलको यो सानो देखिरहनु भएको छ यो हो, र यो चाहिँ अलिकति अर्कै हो। फाइनली म पछाडिपट्टि आइसकेको छु यतिखेर र म अर्को सानो हाउसमा जान्छु। हाम्रो कम्पनीको साउको बारी रहेछ यो। यसपालि यो खेती गरेपछि मात्रै थाहा पाएको। पहिला पहिला चाहिँ अब धान रोप्थ्यो, अर्कै मान्छे आउँथ्यो, रोप्थ्यो, लान्थ्यो, थाहै हुँदैन थियो। यसपालि चाहिँ सबै स्टाफहरूलाई नै गरेर खान भनेर दिएको होला सायद, त्यही भएर छुट्टा छुट्टै गरेर रोपेको छ। अब म जान्छु यतातिर। यो चाहिँ हाम्रो कम्पनीको थिमजाङ निमको हाउस हो। थिमजाङ निमको कसो भन्ने, मलाई एउटा कुरा भनिहाल्न मन लाग्यो। यहाँनिर यो देखिरहनु भएको छ एउटा बट्टा, र यो बट्टा चाहिँ किन राखेको भनेर धेरै दिमाग चलाएँ मैले सुरुमा, पछि सोधेँ। तर यहाँनिर चाहिँ सुरुमा यो सानो बिरुवा हुँदाखेरि यहाँभित्र चाहिँ माकल्लीलाई राखेर जाँडलाई यहाँ थोरै थोरै गरेर राखिदिएपछि चाहिँ यहाँ आउने झिङ्गा र भुसुना हरेक किराहरू चाहिँ त्यहाँभित्र पस्छ र मर्छ भनेर त्यसको लागि राखेको अरे। अब अहिले त ठुलो भइसक्यो, फरक पर्दैन। सानो बिरुवा हुँदाखेरि चाहिँ त्यस्तो गरेको भनेर मैले सोधेपछि चाहिँ जवाफ पाएको थिएँ।
आइडिया राम्रै छ। एकदमै छोटो समयमा पनि यति राम्रोसँग फलहरू फलेको छ, किनकि सबैजना अब कम्पनीमै व्यस्त, सबै कम्पनीमै बिजी हुने मान्छे। अब थोरै रेस्ट टाइम र एउटा हप्ताको एक दिन छुट्टीको कारण पनि यति धेरै यता मेहनत भइसकेको रहेछ। त्यही कम्पनी, तर यहीँ आउनलाई धेरै समय लागेको थियो मलाई पनि। आएर हेर्दाखेरि त छक्क परेँ, यति धेरै फलिसकेको, फर्सीहरू पनि राम्रो छ। यतातिर चाहिँ थिमजाङनिमको कम्पनी हो। बिचरा अब हाम्रै उतै कम्पनीमा एकदमै व्यस्त हुनुहुन्छ। यहाँ आएर यसको स्याहार गर्न नपाएको र पुरै झारै झारले भरिसकेको छ। यहाँ काँक्रा रोपेको म त्यहीँ गएर देखाउँछु। र चाहिँ म यहाँनिर एउटा फर्सी, अघि मैले भनेको थिएँ फर्सी चाहिँ छुट्टा छुट्टै जातको भएको कारणले यहाँ फर्सी फलेको छ एउटा। यो फर्सीको नाम चाहिँ हे हुबाक हो। हुबाक भनेको फर्सी भइहाल्यो र नाम चाहिँ हे हुबाक, अघिको चाहिँ थान हुबाक र अरू पनि थुप्रै नामहरू छ, नआउने जति हामीलाई नआउन नि सक्छ। अरू अरू जातको फर्सी पनि छ यहाँ फर्सी। र यो चाहिँ सुवाक खरबुजा हो, यो सानै छ, खाने बेला भएको छैन होला। यसरी एकदमै विचित्र गरी फैलिएको छ तरकारी फलफुलहरू, किनकि अब कम्पनी बिजी भएर। जाउँ अब यतातिर। सबै यस्तो छ, केही गर्नै पाएको छैन। अघि जस्तो एक एकवटा लहरा राख्नुपर्ने, अब यहाँ चाहिँ जति आयो त्यति छ, पुरै नेपाली स्टाइल। रोपेपछि हेर्न पनि आएको छैन होला सायद कोही पनि, कामको व्यस्तताले गर्दा। अब रोपेर छोडिदिएपछि अब यत्तिकै छ। यो चाहिँ अब काँक्रा रोपेको हो, तर अब त्यति राम्रो छैन। यसलाई पनि यसरी नेट हालेको छ। यो नेटमा लहरा राम्रोसँग यसरी जान सक्छ, तर यो कम्पनीलाई राम्रोसँग स्याहार नगरेको भएर यत्तिकै अब फुर्सदमा रोपिदिएको, फले खाने नफले फाल्ने भन्ने स्टाइल त होला नि। यो सिमी लहरे सिमी बोडी हो, एकदमै मिठो लाग्छ मलाई पनि। झारले खाइसक्यो, अब आएर यहाँ केही गर्ने जाँगर पनि खासै छैन। काम यस्तो बाटो कसरी जाने। र मैले यहाँनिर चाहिँ यो चाहिँ मैले लिएर तिते करेला रोपेको। यो अब कहिले फल्छ, भर्खरै फल्दैछ, एकदमै झारै झार। अनि अब हेरौँ फल्दैछ। अँ फलेको रहेछ, अँ यहाँनिर फलेको रहेछ तिते करेला। वा देखेकै थिइनँ, एउटा टिपेर लान्छु। वा तिते करेला फलिसकेछ, मेरो एकदमै फेभरेट, भर्खर फलेको रहेछ एउटा। अब खुर्सानी पनि छ। र यतिखेर चाहिँ म एउटा फेरि अर्कै स्टाफको फर्सी बारीमा आइसकेँ। र यो चाहिँ एकदमै भद्रगोल छ, रोपेपछिदेखिको एकचोटि पनि हेर्न नआएको ठाउँ होला सायद। त्यही पनि फलेको छ, यत्तिकै रोपेपछि छोडिदिएको। अब अघिको हाउस चाहिँ पर छ, त्यहाँनिर चाहिँ राम्रोसँग गरेको छ। र यो चाहिँ रोप्यो, यत्तिकै छोडिदियो, नेपाली स्टाइल। अब त्यही पनि फलेको छ यहाँ पनि। त्यो अघिको र यो फर्सी चाहिँ सेम नै हो र सानो सानो फलेको छ। यसको चाहिँ यत्रै नै हुन्छ यो फलेपछि चाहिँ, यसरी यो छिपिसकेको हो। यो केही समयपछि यो यत्तिकै टिप्ने हो। र कम्बोडियाको साथीहरूले पनि परतिर तरकारीहरू अलिअलि खुर्सानीहरू अनि सागहरू रोपेको छ। मैले त्यो भिडियो पनि राखिदिएको छु। यो चाहिँ पुरै कोरियन स्टाफहरूको मात्रै हो साउको यो बारीमा। र त्यो परतिर चाहिँ यत्तिकै अब बाँकी ठाउँहरूलाई कम्बोडियाको साथीहरूले पनि रोपेको छ अलिअलि, मैले त्यो राखिसकेको छु। रोप्दै नरोपेको भन्ने त होइन, अब मैले पनि त्यहाँ पर प्याज रोपेको छु। अब हेरौँ, यस्तो जङ्गलदेखि जाँदैछु कस्तो भयो। रोपेपछि फर्स्ट टाइम म पनि यहाँ आएको। यो चाहिँ मैले रोपेको प्याज हो। बिचरा प्याज चाहिँ चिनिँदो नै रहेछ, म त झारै भइसक्यो होला भनेको थिएँ। यो चाहिँ मैले रोपेको प्याज हो। अनि यहाँ पनि मैले रोपेको छु। यहाँ चाहिँ इमोहरूले, दुईजना इमोहरूले आलु रोपेको थियो, अनि आलु नउम्रेको भएर मैले प्याज रोपिदिएँ भनेर रोपेको थिएँ।
यो आलु यिनीहरूले रोपेको आलु र मैले रोपेको प्याज चाहिँ एउटै भएछ। अब मेहनत गर्नेहरूले त्यस्तो राम्रो फर्सी फलायो। अब हामी रोपेदेखि फर्स्ट टाइम आउनेहरू चाहिँ यस्तो छ। अनि त्यसपछि यो चाहिँ अर्को इमोको साग हो, उसले नि रोपेदेखिको आएकै छैन होला सायद। यो जस्तो रोप्यो त्यस्तै उम्रेको छ र कसैले खाएको पनि छैन, यस्तो छ। त्यो कारणले गर्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ भन्ने पाठ पनि हो यो। यो यहीँबाट देखिन्छ। साउको जग्गालाई पनि युटिलाइज गर्न जानिएन रहेछ राम्रोसँग। र कोरियामा चाहिँ यो सिलामको पत्तालाई पनि खाने गरेको छ। हाम्रोतिर चाहिँ सिलाम मात्रै खान्छ, यहाँ चाहिँ पत्ता पनि खाने भएको कारणले गर्दा यो फुजाङनिमले रोपेको सिलामको पत्ता हो, केनिप भन्छ यहाँनिर। यो पनि खासै मेहनत देखिँदैन, यहाँ पनि यस्तै छ। अब कम्पनीको कामले नै बिजी। लास्टमा फेरि म यही फर्सी भएकै ठाउँमा आइपुगेको छु र आजको छुट्टीको मेरो यो सदुपयोगको टाइम या त मैले यो बारीमा आएर भिडियो बनाउने समय मेरो सकिएको छ। र I hope चाँडै मैले अर्को नयाँ भिडियो बनाउन पाऊँ। अब काम भएको भएकै छ, त्यो भएको भएर हामी कतै जाने फुर्सद पनि पाएको छैन। इभन हामी मार्ट पनि गएको छैनौँ आफूलाई चाहिने सामान किन्न पनि। त्यो कारणले गर्दाखेरि मैले भिडियोहरू हाल्न बनाउन पाउँदिनँ। जस मलाई इन्ट्रेस्ट चाहिँ लाग्छ, मैले केही न केही कुरा नयाँ अनुभवहरू नयाँ कुराहरूलाई यहाँनिर राख्न मन लाग्छ भिडियो बनाएर, किनकि मलाई पछि सम्झनामा यो कुराहरू सजिलैसँग मैले भेट्न सकौँ। मलाई यो कुरा जहिले पनि नयाँ नयाँ कुराहरूलाई क्याप्चर गर्न मन लाग्छ। र यो आजको मेरो भिडियो पनि यो फर्सी या कुनै पनि कम्पनीहरूको सिस्टमलाई देखाउने मेरो मनसाय हो। I don't know कसरी देखाएँ, कस्तो भयो, तर पनि अब आउँदैन मलाई कसरी बनाउने भिडियो, के भन्ने, कसरी गर्ने। म ऱ्यान्डम हो, मेरो केही त्यस्तो कुनै पनि कन्टेन्ट हुँदैन। मलाई जे आउँछ त्यही नै गर्छु, मैले त्यही बनाउँछु। त्यो कारणले गर्दा कुनै प्रोफेसनल नभएको कारणले गर्दा मलाई फरक पर्दैन होला। म त यसो मेरो इच्छा मात्रै, मैले यहाँ इच्छाअनुसार या त मलाई मन परेको कारणले भिडियो बनाऊँ भन्ने, अब टाइम पास पनि हो, समयको सदुपयोग पनि हो, त्यो कारणले मात्रै मैले बनाएको हो, केही पनि होइन।